घरको काम छोडेर चाहिँ प्रत्येक अब दिदीबहिनीहरूले चाहिँ आफ्नो बालबच्चाहरू छोडेर यहाँनिर श्रम गर्नु आउनुभयो, उहाँहरूलाई चाहिँ सुन्नुभएको छैन सरकारले, होइन? नसुन्नु भएको पनि यही कारण हेर्नुभयो होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने हामी पार्टीमा छैनौँ, पार्टीमा थियौँ भने चाहिँ उहाँहरू आज समातिनुभयो, 5 मिनटमै उहाँहरू निस्किनुहुन्थ्यो होला, होइन? उनीहरूले चिप्लो भाषण गर्नुभएर ताली पड्काउने पनि हामी नै हो नि त। उहाँलाई केही देशमा गर्नुहुन्छ भनेर उहाँहरूलाई साथ दियौँ। उहाँहरूकै मुखबाट हामीले सुनेको त्यो भाषण गर्दाखेरि 10 वर्षमा चाहिँ स्विजरल्यान्ड बनाउँछु भन्नुभएको, आज 30औँ वर्ष भइसक्यो, खोइ स्विजरल्यान्ड बनाउनु भयो? जन्मिँदै जानुपर्छ र जनताले साथ दिँदै जानुपर्छ। देशमा अब उहाँहरू जस्तो 10 जना जति भयो भने चाहिँ देश जुरुक्कै उठ्छ, उठाउन सकिन्छ। तर जो पार्टी बाहिर हुनुहुन्छ दिदीबहिनीहरू स्वतन्त्र हुनुहुन्छ, उहाँहरू चाहिँ अब सरकारले चाहिँ अब किन हाम्रो यो नेताहरू, हाम्रो सरकारको जुन लिडर हुनुहुन्छ नि, उहाँहरूले चाहिँ देशमा राम्रो होस् भन्ने चाहना छैन कि जसले राम्रो गर्छ उसलाई चाहिँ नराम्रो अब कि जेलमा लगेर सडाउने कि त्यसलाई अब अति गरेपछि देश छोड्नै बाध्य बनाउने, उहाँको यो पहिलेदेखि चलिआएको हो। त्यही भएर यही गर्नुभएको धरानको दिदीबहिनीलाई पनि यही गर्नुभएको।
भनेपछि पार्टीमा यदि ती दिदी बहिनीहरू पार्टीमा कहीँ कुनै पार्टीमा भएको भएदेखि हिजै निस्किन्थे, अस्ति नै निस्किन्थे।
यो त स्योर पार्टीमा उहाँहरू चाहिँ संलग्न हुनुहुन्थ्यो भने, उहाँहरू चाहिँ एउटा पार्टीको झोला बोक्नु भएको थियो भने आज समात्नुभयो नि, अहिले 5 मिनटमै उहाँहरू निस्किसक्नुहुन्थ्यो। तर उहाँहरू जो पार्टीमा हुनुहुन्न नि, पार्टीमा आबद्ध हुनुहुन्न, त्यही भएर हाम्रो सरकारले चाहिँ अब हाम्रो अभिभावक अब होइन, उहाँ लिडर हुनुहुन्छ, उहाँहरूले चाहिँ झनै दबाब दिएर अब तिमीहरूले किन यस्तो गरिस् भनेर अनेक थरीको मुद्दा लाउनु भएको छ नि उहाँहरूलाई त।
हो हो हो,
अब नराम्रो नराम्रो अब त्यो नगरेकोहरू पनि एकदम तिमीहरूले यो गरिस् त्यो गरिस् भन्ने, अब हो मैले गरेको भन्ने त्यो स्वीकार्न बाध्य गर्नुको लागि यत्रो दिन उहाँहरूलाई अब जेलमा राखिरहनु भएको छ, होइन, हिरासतमा राखिराख्नु भएको छ।
पक्कै पनि।
यो चाहिँ एकदम दुःख लाग्दो कुरै हो।
अब पार्टीमा आउनुपर्छ, पार्टीमा आयो भने तिमीहरूले चाहिँ नि सहजता पनि पाउँछौ होइन, तिमीहरू स्वतन्त्र बसेको कारणले गर्दाखेरि धेरै जेल पनि पर्यो, अब पार्टीमा आऊ भन्न पनि सक्छन् होइन। अब
यो त स्योर हो, स्योर किन होइन। यो तिमीहरू चाहिँ पार्टीमा आयो भने यसो दुःख नि गर्नु पर्दैन, तिमीहरू अब एकदम पार्टीको पछि हिँड्यो भने यसरी ढुङ्गा बोक्नु पर्दैन, यसरी तातो घाममा यो गर्नु पर्दैन, तिमीहरू यसरी हाम्रो पार्टीमा आओ, ल आजको भोलि निकाल्छु भन्ने मान्छे पनि भन्ने पनि हुन्छ।
हो,
त्यही हो अब।
त्यसो भयो भने यता हर्क साम्पाङ पनि असफल हुन्छ होइन, होइन असफल बनाउन सकियो।
हजुर, असफल, हजुर यो, हजुर यो चाहिँ त्यही भएर यो उहाँ हजुर हाम्रो हर्क साम्पाङ हजुर हजुर हाम्रो मेयरज्यूलाई असफल पार्ने एउटा यो चलखेल हो, होइन?
खास त त्यता हो नि त, यो त होइन, मेन जड भनेको चाहिँ त्यता हो कि होइन,
यो बुझ्नुपर्छ कि जति पनि यो चाहिँ अब देशभरि अब देश बाहिर हुनुहुन्छ नि, चेतन, हामी चेतनशील प्राणी मात्रै हामी मानिस हौँ, होइन, मान्छेमा पर्छौँ। र पनि म के भन्छु भने चेतना गुमाएको मान्छेले मात्र हर्क साम्पाङज्यू हाम्रो मेयर साहबलाई चाहिँ विरोध गर्नुहुन्छ। जसको चेतना छ साथ सपोर्ट दिनुहुन्छ, एकदम उहाँको लागि चाहिँ अब चेतना छ भने ज्यानै दिन पनि तयार हुनुहुन्छ। त्यही भएर म त अब के भन्छु भने सबैजनालाई तपाईँहरू जाग्नुहोस्, चेतना नगुमाउनुहोस्। भएको चेतना चाहिँ तपाईँहरूको गुमाउनु भयो भने यो अब आफ्नो लागि त अब भयो, बच्चाहरूको लागि पनि एकदमै नराम्रो हुन्छ। त्यही भएर भएको चेतना नगुमाउनुहोस्, जाग्नुहोस्, किनभने हामी चेतनशील प्राणी हो। प्राणी मध्येमा चेतनशील भएको नाताले भएको भएर पनि हामीले यसरी चेतना गुमाउनु हुँदैन। जसले राम्रो काम गरेको छ उहाँलाई साथ दिनुपर्छ, उहाँलाई सपोर्ट गर्नुपर्छ। त्यही भएर यो चाहिँ दुःख लाग्दो कुरा, दुःख लाग्दो घटना चाहिँ अब यो हाम्रो दिदीबहिनीमा भयो नि, यो चाहिँ हाम्रो मेयर साहबलाई असफल पार्ने एकदमै नियोजित ढङ्गले त्यो चाहिँ उहाँहरूको चाहिँ यो चलखेल हो, उहाँहरूको पूर्व यो चाहिँ योजना नै हो भन्छु म।
त्यसो भन्न चाहनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
कल्पना राई।
कल्पना राई, ललितपुरबाट।
हजुर।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद। दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्थ्यो कल्पना राई, उहाँ दिदी।
हामी बिहानै पनि भेट्यौँ। उहाँ खास ललितपुरबाट चाहिँ श्रमदान गर्नकै निम्ति ललितपुरबाटै उहाँले चाहिँ एभोकाडोको थुप्रै बिरुवाहरू चाहिँ लिएर आउनुभएको थियो। धरानमा चाहिँ वृक्षारोपण भइराखेको छ, त्यो वृक्षारोपणको अभियानमा चाहिँ उहाँ सरिक आउनु भएको रहेछ। तर यसपालि वृक्षारोपण गर्ने कार्य भन्दा पनि प्राथमिकताको हिसाबमा हेर्ने हो भने यो काम चाहिँ पहिलो गर्नुपर्ने भएको हुनाले गर्दा आज यता, तर यता पनि आएर ढुङ्गा बोके भन्ने सक्नु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। र समसामयिक विषयहरूमा धेरै कुरा राख्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब फेरि फेरि मेरो समय निकालेर म आउँछु श्रमदान गर्न।
भनेपछि आजको श्रमदान रमाइलो भयो।
ए एकदमै रमाइलो, एकदम सबैजनासँग भेटघाट हुन पाइयो, अब श्रमदान गर्न पाइयो। हामीले चाहिएकै सबै एकजुट हुने हो। एकजुट भएर हामीले हाम्रो मेन कुरा हाम्रो गाउँ बनाउनु पर्छ, हाम्रो देश बनाउनु पर्छ होइन। आफ्नो आफ्नो ठाउँबाट चाहिँ उठ्नुपर्छ, जाग्नुपर्छ लाग्छ मलाई चाहिँ।
भनेपछि पहिलोचोटि हो तपाईँको आज श्रमदान?
हजुर, मेरो पहिलोचोटि हो, पहिलोचोटि हो।
त्यो देखेको मोबाइलतिर देखेको र प्रत्यक्ष रूपमा आएर भेटे काम गर्दा चाहिँ कतिको फरक रहेछ?
फरक त अब आँखाले मोबाइलमा देख्नु र आफै सहभागी हुनुमा त फरक छ नि। अब मोबाइलतिर र यो युट्युबतिर फेसबुकतिर हेर्नलाई अब अलग्गै होइन। अब यहीँ आफै स्वयं आफै यहाँनिर सहभागी हुन पाउँदा त झन् एकदमै के एकदमै अब भित्रैबाट ऊर्जा जागेर आउने होइन। अब मलाई त थकाइ पनि लागेको छैन भन्ने हो भने दिनभरि यसै काम गर्न पाइराखौँ, यसै अब श्रम गर्न पाऊँ होइन, अनि र त हाम्रो देश बन्छ।
हजुर हजुर हो, हजुर
हामी चाहिँ अब हात बाँधेर बसिराख्यौँ भने, सुतिराख्यौँ भने त हाम्रो देश बन्दैन नि त। त्यही भएर धेरै फरक छ। अब आफ्नो घरमा बसेर मोबाइलमा हेर्न र यहाँ आएर श्रम गर्नुमा फरक छ नि।
फरक छ।
त्यही भएर म चाहिँ सबैलाई के भन्छु भने तपाईँहरू पनि उठ्नुहोस्, अब जाग्नुपर्छ, उठ्नुपर्छ। सबैजना चाहिँ लाई आह्वान गर्छु, सबै चाहिँ अब आउनुहोस्। मानिस हो हामी होइन, चेतना हुनुपर्छ मानिसमा। हामी चाहिँ किन दुःख पाएको रहेछौँ भन्ने कुरा त हामीले थाहा पाइसक्यौँ, भोगिसक्यौँ होइन। गणतन्त्र आयो, केही हुन्छ भनेर यही हातले हामी झन्डा बोकेर हिँडेको मान्छे हो।
ओ हो,
अब हामीले चाहिँ त्यो झन्डा र त्यो झोला बोक्न छोडेर त्यो फालेर चाहिँ यहाँ ढुङ्गा बोक्न, बिरुवा लिएर आउन सबैलाई म यही अनुरोध गर्दछु, सबै आउनुहोस्।
हजुर हजुर
म अब यति टाढाबाट ललितपुरबाट मेरो काम छोडेर मेयरज्यूलाई अब सपोर्ट गर्न, साथ दिन आएँ होइन। हजुरहरू पनि आउनुहोस्, देश विदेशबाट हेरिरहनु भएको छ होइन।
हो,
आफ्नो ठाउँबाट सपोर्ट गर्नुहोस् सकेको। विदेशमा आफ्नो बाध्यताले विदेश जानु भएर उहाँतिर अब काम गरिरहनु भएको, श्रम गरिरहनु भएको भए पनि यहाँ चाहिँ सकेको सहयोग गर्नुहोस् होइन।
हजुर हजुर
अब यहीँ भएको हजुरहरूले चाहिँ यहाँ आउनुहोस्, एक दिन भए पनि श्रम गर्नुहोस्। श्रम गरेर त देश बन्छ, किनभने हामी सबैजना चाहिँ अब अशिक्षित छैनौँ त, सबै शिक्षित छौँ होइन। यस्तो गरेर यो हुने रहेछ भन्ने बुझिसकियो नि त।
हजुर।
अब जाग्नुपर्छ सबैजना, सबै जागौँ, एकजुट हौँ, सबै मिलेर हाम्रो देश बनाउनु पर्छ। हामी नमिली हुँदैन, हामी मिल्नुपर्छ। त्यही भएर सबै जागौँ, सबैमा अब यही अनुरोध छ मेरो चाहिँ।
अब जसरी हर्क साम्पाङले धरानमा यो खालको अभियान चलाउनु भयो, प्रत्येक पालिकामा होइन स्थानीय उसमा चाहिँ यही हिसाबले चलाउने हो भनेदेखि हाम्रो देशको विकासका परिकल्पनाहरू कस्तो होला
त्यो विकासको परिकल्पना हजुर, यो चाहिँ एकदम राम्रो क्वेसन गर्नुभयो हजुरले।
नेपालको अधिराज्य नै भरि?
यसको लागि चाहिँ, यो क्वेसनको लागि धन्यवाद होइन। अनि अब यो भनेको बार बार जब कि हामीले यो गणतन्त्र, देशमा लोकतन्त्र आयो, गणतन्त्र आयो होइन, हामी नै हो ल्याउने, हामी जनताले नै ल्याएको हो।
हो
त्यो गणतन्त्र, त्यो लोकतन्त्र ल्याउनलाई पनि हामी, यही हाम्रो हात छ नि त।
हो
हामीले त्यसमा पसिना पनि बगायौँ, कतिजना अब कतिले अब बलिदान दिनुभयो होइन।
हजुर
हाम्रो देश बन्छ भनेर त हामी अब यसरी आफ्नो ज्यानलाई पनि बलिदान दिएर आफ्नो पसिना बगाएर अब लोकतन्त्र गणतन्त्र ल्याइयो होइन। अब म चाहिँ के भन्छु भने भाषणले मात्रै हुँदैन के, चुप्लो भाषणले हुँदैन होइन, हामी नउठी हुँदैन, हामी श्रम नगरी हुँदैन। हिजोको दिनमा चाहिँ हामीलाई हाम्रो नेताहरूले चिप्लो भाषण गर्नु भएर ताली पड्काउने पनि हामी नै हो नि त। उहाँलाई केही देशमा गर्नुहुन्छ भनेर उहाँलाई साथ दियौँ। उहाँहरूकै मुखबाट हामीले सुनेको त्यो भाषण गर्दाखेरि 10 वर्षमा चाहिँ स्विजरल्यान्ड बनाउँछु भन्नुभएको, आज 30औँ वर्ष भइसक्यो, खै स्विजरल्यान्ड बनाउनु भयो। त्यही भएर चाहिँ जसले गर्छु भन्नुहुन्छ उहाँले चाहिँ गर्छु भनेर साथ दिने हामी नै हो, हामी जनतै हो।
हो
तर पनि आजसम्म उहाँले गर्नु सक्नु भएन। उहाँले चाहिँ के गर्नुभयो, जनताले हामीलाई चाहिँ अब उहाँले बोलेको बोली पुऱ्याउनु भएन, झुटो आश्वासन दिनुभयो। उहाँहरूले चाहिँ हामीलाई देशदेखि बाहिर मात्रै लखेट्नु भयो होइन।
हो,
त्यही भएर त्यो झुटो आश्वासन दिने नेताहरूलाई चाहिँ अब हामीले पाखा लगाउनुपर्छ र जो उहाँहरूका साम्पाङ ज्यू हाम्रो मेयर साहब हुनुहुन्छ उहाँलाई हामीले साथ सपोर्ट गरौँ। देशैभरि पालिकैभरि यसरी आफ्नो गाउँ आफ्नो ठाउँबाट उठौँ होइन, श्रम गरौँ, जागौँ। अनि यसरी जागेर मात्रै हाम्रो देश बन्छ भन्ने कुरा चाहिँ चेतना फैलाउँदै जाउँ, जाग्दै जाउँ, अभियान चलाउँ। यो अभियान निरन्तर सबै देशैभरि चाहिँ फैलाउँ भन्ने चाहिँ मेरो भनाइ छ।
पक्कै पनि। तर हाम्रा नेताहरू त के गर्छ, विदेशी ऋण भित्र्याउनतिर लाग्छन् नि त, होइन? हामीले हाम्रै पाखुरा बजाएर हाम्रो देश विकास गर्न सक्छौँ भन्ने कुरा त धरानमा यो उदाहरण तपाईँकै पछाडि हामी देखिरहेका छौँ।
हजुर हजुर
यो कुनै बनावटी फिल्म पनि होइन, यो कुनै फिल्मको छायाङ्कन गर्न खोजिएको पनि होइन यो, होइन? हाम्रै देशको जनता हामी आफ्नै पौरखले चाहिँ नारी बजाएर पनि विकास गर्न त सक्ने रहेछौँ नि त, होइन? कति करोड छौँ हामी, होइन?
हजुर
हप्तामा शनिबार मात्रै यो खालको काम गर्न सकियो भने देशको लागि, 6 दिन पेटको लागि, एक दिन देशको लागि, होइन?
हजुर हजुर देशको लागि।
थुप्रै हामीले संरचनाहरू निर्माण गर्न सक्ने रहेछौँ, तर विदेशी ऋण मात्रै ल्याउन चाहिराखेका छन्। अब त्यो के छ कोनी, अब विदेशी ऋण ल्याएर यहाँनिर विकास गर्नुमा चाहिँ अब के छ, होइन? अलिअलि भए पाइन्छ कि भनेर हो कि होइन, के हो, होइन? तर जनतालाई यसरी आह्वान गर्ने हो भने त न विदेशी ऋण ल्याउनु पर्यो, होइन?
हजुर
जनताकै पाखुरा बलबाट हुने रहेछ नि त।
हजुर यो चाहियो भने नहुने होइन। हेर्नुहोस्, हामीले अब आज हामीले चाहिँ कतिवटा चाहिँ यहाँनिर टिफरमा यो ट्र्याक्टरमा ढुङ्गा बोकेर भर्न सफल भयौँ। यो हामीले मिलेर त हो, एकजुट भएर त हो।
हो,
यसै गरी देशैभरिको जनता चाहिँ हामी एकजुट हुने हो भने यो पार्टीको नेताहरूलाई चाहिँ सपोर्ट नगरेर चाहिँ उहाँहरूले पनि राम्रो काम गर्नुभएको भए उहाँ अझै पनि सपोर्ट गर्छौँ। तर पनि उहाँले चाहिँ हामीले जहिले पनि, किनभने झुटो आश्वासन मात्र दिनुहुन्छ, चिल्लो गाडीमा हिँडेर होइन। उहाँहरू चाहिँ जति बेला आउनुहुन्छ त्यति बेला चाहिँ उहाँलाई रातो कार्पेट ओछ्याइदिने। हाम्रो मेयरज्यूलाई हेऱ्यो भने एकदमै नितान्तै नमिठो चाहियो न।
न उहाँलाई मिठो चाहियो, न कार नै चाहियो, न कार्पेटै चाहियो, होइन?
हजुर हजुर हजुर
न उहाँलाई नमस्ते नै गर्नु, न फुलमाला नै चाहियो, होइन?
हजुर
उहाँलाई केही चाहिएन।
केही पनि चाहिएन। सिर्फ उहाँ श्रमदान मात्रै देशको।
उहाँलाई त खालि श्रमदान गरिदिनु। यो पनि मेरो लागि होइन, यो देशको लागि भने गीतै बनाउनु भएको छ उहाँले। श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन, यो देशको लागि श्रमदान देऊ भनेर गीतै बनाउनु भएको छ।
त्यही भएर चाहिँ अब जनता म ढिलो भइसक्यो भन्छु, हामीले चाहिँ भोग्दै भोग्दै आयौँ होइन। अब हामीले त जेन तेन हाम्रो चाहिँ अब उमेर पनि अब गयो, हामीले अब गरेको अब उठेको भनेको चाहिँ हाम्रो बच्चा बच्चीको लागि, हाम्रो भावी सन्तानको लागि हो नि त। हामीले दुःख पायौँ, जति पनि दुःख पायौँ नेताकै कारणले हामी दुःख पायौँ। त्यही भएर चाहिँ हामी
नेताको कारण हामी नै बेकुफै भयो। नेताहरू के हामीले ढोकेर।
यसरी चाहिँ अब नहोस् यो नेताहरूको चिप्लो भाषण चिल्लो भाषण उहाँहरूको चाहिँ अब सुनेर उहाँको पछि नलागौँ। किनभने त्यो छेडभरको सुख साइलले हाम्रो देश डुबिसक्यो, देश डुब्यो। देश डुब्नु नै हामी जनतालाई मुस्किल पर्नु हो। देश डुबेपछि हामी जन्मिँदैदेखि टाउको भरिको ऋण बोकेर जन्मिनु परेको छ नेपाली जनताले होइन।
हो हो,
आज अब कतिजना जन्मिनु भयो नि बच्चाहरू, उहाँहरू ऋण बोकेरै आउनु परेको छ, ऋण बोकेरै जन्मिनु परेको छ।
ती बच्चाले ऋण बोकेरै जन्मिन्छन्।
त्यही भएकोले गर्दाखेरि चाहिँ म यहीँबाट के भन्छु भने सबै देशैभरि हेरिराख्नु भएको छ यो मेरो दुई शब्द होइन। हजुरहरू समक्ष म के भन्छु भने मेरो चाहिँ यो अनुरोध छ कि हजुरहरू पनि जाग्नुहोस्, उठ्नुहोस् आफ्नो आफ्नो ठाउँबाट होइन। नेताहरूको चाहिँ अब हामीले पनि ऊ बेला अघि भन्यो, ऊ बेला झन्डा बोक्यौँ, झोला बोक्यौँ होला, झन्डा बोक्यौँ, उफ्यौँ, नारा जुलुस गरेर हिँड्यौँ होइन। अब आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो पार्टी होला, थिए होला, तर त्यो बोकेको झन्डा हिजो थियो, आज त्यो झन्डाहरू फालेर, त्यो झोलाहरू फालेर हामी चाहिँ देशको लागि यसरी जुट्यौँ भने यसरी हुँदो रहेछ नि त। खुद अब आज त म सहभागी नै भएर अब मेरो आँखाले देखेँ, म आफै गरेँ होइन। त्यही भएर चाहिँ सबै देशभरि हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ। अब हामी आफ्नो परिवारसँग बस्न इच्छा लाग्दा लाग्दै परिवार त्यागेर देश बाहिरिनु परेको छ। त्यहाँ एयरपोर्टमा हेर्न सक्नुहुन्छ कति भिड होइन, त्यो रहरले होइन नि त, बाध्यताले जानु परेको छ। जति पनि सक्षम विद्यार्थीहरू पढ्नुहुन्छ यहाँ भनेको जस्तो आफूले पढेको जस्तो जागिर पाइँदैन। जागिर पाउनलाई पनि नेतालाई नै हामीले ढोग्नु पर्ने अवस्था होइन, त्यो नहोस् होइन। जो सक्षम छ उसको सक्षम व्यक्तिले चाहिँ उसको कुन लाइनमा पढेको, कुन सब्जेक्ट पढेको, त्यही अनुसार चाहिँ जागिर पाओस्। यहाँनिर निस्वार्थ रूपले त्यो आफ्नो देशको लागि गरोस् उसले पनि होइन। यहाँनिर चाहिँ जसले चाप्लुसी गर्छ उसले मात्रै जागिर पाउने, उसको ऊ मात्रै माथि जाने, त्यस्तो चाहिँ नहोस्। किनभने यहाँनिर हामी सबै जनता बाँच्नुपर्छ, सबै जनताले गर्नुपर्छ, सबै जनताको घरमा चुलो बल्नुपर्छ, सबै जनताले खानु र बाँच्नु पाउने अधिकार छ होइन।
हजुर।
त्यही भएर हामीले चाहिँ भोग्दै भोग्दै आयौँ। यो नेताहरूको यो प्रविधिले गर्दा धेरै भोगेर थाकेरै अब चाहिँ म पनि चाहिँ अब श्रम नगरी नहुने रहेछ भनेर चाहिँ अब यतैतिर आइयो। अब म अब ललितपुरबाट आएर पनि धेरै राम्रो।
अब भौतिक रूपमा तपाईँले साथ सपोर्ट गर्न नसके पनि नैतिक रूपमा तपाईँले ललितपुरदेखि चाहिँ समर्थन गर्नुहुन्छ होइन। यही त हो नि आखिरमा होइन, यसरी नै त हो त चेतनाको विकास हुने। आज त्यहाँदेखि अरूलाई भन्नुहुन्छ होला होइन।
म त के भन्छु भने यी अब अहिले त पहिले जस्तोको जमाना होइन, हरेक व्यक्तिको साथमा छिनछिनमा यो न्युजहरू अपडेट हुने मोबाइलहरू छैन, पहिलेको जस्तो जमाना छैन। छिनछिनमा हाम्रो हातमा मोबाइल भएपछि न्युजहरू अपडेट हुन्छ, त्यही भएर चाहिँ कहाँ के हुँदैछ भन्ने कुरा थाहा हुन्छ। त्यही भएर अहिलेको सामाजिक सञ्जाल भयो, त्यहाँबाट पनि हामीले अब उयो गर्न सकिन्छ, जोडिन सकिन्छ। यहाँ चाहिँ यस्तो छ है, फलाना व्यक्तिले यहाँ यस्तो आह्वान गर्नुभएको छ, त्यहाँ जानुपर्छ, त्यहाँ जुट्नुपर्छ, त्यहाँ राम्रो व्यक्ति हुनुहुन्छ भनेर साथ सपोर्ट दिउँ है भनेर हामी आउनै पर्छ भन्ने छैन होइन, त्यहीँबाट पनि गर्न सकिन्छ।
हजुर। हो।
अब टिकटक भयो होइन, इन्स्टाग्राम भयो, अब फेसबुक भयो आदि इत्यादि, अब युट्युब भइहाल्यो होइन। यिनीहरू अब यस्तो यस्तो अब हरेक छ नि आफ्नो हात हातमै जनताको। त्यही भएर अब पहिलेको जस्तो जमाना छैन। अब पत्रिका हेर्नलाई एक देशमा गएर पत्रिका किन्नुपर्ने अवस्था छैन होइन, अहिले त हात हातमै छ। त्यही भएर आफ्नै ठाउँबाट पनि यसरी गर्न सकिन्छ क्या। हामी एकजुट हुनुपर्छ है, हामी साथ सपोर्ट दिनुपर्छ यसरी भनेर भन्न सकिन्छ।
तर अर्को साम्पाङ धरानमा जन्मिए, बालेन शाह काठमाडौँमा होइन, अहिलेसम्म तर अरू जन्मिन सकेको छैन। हेर्नुहोस् है विडम्बना। अब जनताले जन्माउने कि नजन्माउने अब?
जनताले त जन्माउनु पर्छ। जनता अब म यहाँ चाहिँ के भन्छु भने यहाँ चाहिँ धरानमा अब हर्क साम्पाङ हुनुहुन्छ होइन, हाम्रो मेयर साहब, अब काठमाडौँमा बालेनज्यू हुनुहुन्छ मेयर साहब होइन, उहाँहरू जस्तो अब देशमा जन्मिँदै जानुपर्छ र जनताले साथ दिँदै जानुपर्छ। देशमा अब उहाँहरू जस्तो 10 जना जति भयो भने चाहिँ देश जुरुक्कै उठ्छ, उठाउन सकिन्छ। किनभने त्यो नेताले चाहिँ म 10 वर्षमा ल मलाई मन्त्री बनाउनु भयो भने 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु भन्ने मान्छेहरू पनि जिउँदै हुनुहुन्छ नि त, उहाँहरू त मर्नु भएको छैन नि। तर हिजोको दिनमा त्यसरी टेबल ठोकेर त्यसरी आम्ला यस्तो ठडाएर भाषण गर्नुभएको आज उहाँहरूले चाहिँ यो देखेर चाहिँ उहाँहरूलाई लाज लाग्छ लाग्दैन? देशमा चाहिँ अब गर्छु स्विजरल्यान्ड बनाउँछु भन्ने भाषण जनतालाई भोट माग्ने बेला होइन, जब भोट पाइसकेपछि चाहिँ उहाँहरू आफ्नो अब आलिसानमा होइन बिल्डिङमा बसेर उहाँहरू चाहिँ माथिबाट आदेश दिनुहुन्छ।
हजुर।
उहाँहरू फिल्डमा आउनु पर्यो नि, कहाँ के छ, कहाँ रोड बिग्रेको छ कि के भएको छ कि कसको घरमा चाहिँ चुलो बलेको छैन, कुन उसमा चाहिँ अब के उयो छ समस्या होइन, त्यो उहाँले फिल्डमा जस्तो उहाँ चाहिँ अब हाम्रो हर्क साम्पाङज्यू मेयर साहब हुनुहुन्छ, उहाँ फिल्डमा यसरी हिँड्नुहुन्छ र त थाहा हुन्छ कहाँ के छ भन्ने कुरा होइन।
हजुर।
अब फिल्डमा ननिस्किकन त हुँदैन नि त, दरबारमा बसेर कुर्सीमा बसेर मात्र हुँदैन। त्यही भएर चाहिँ हामी सबै जनता मिलेर अब सबै जनतालाई स्वतन्त्रमा आउनुहोस् भन्छु म, स्वतन्त्र हुनुहोस्।
तर हर्क साम्पाङ मेयर साहबलाई के पनि भन्छन् भन्नेले हिटलर भयो, हिटलर पारा भयो भन्छन्, कसैले भनेको नसुन्ने नै भन्छन्।
यस्तो उहाँ भन्नेले भन्नु छैन, देश बनाउनुलाई कठोर पनि नबनी हुँदैन नि त, एकदम कमलो मन भयो भने नि हुँदैन नि त। उहाँले हिटलर बन्नुभएको उहाँ आफ्नो लागि आफ्नो सन्तानको लागि होइन नि त। उहाँ किन हिटलर बन्नुहुन्छ होइन? उहाँ हिटलर बन्नुभएको त यहाँ हाम्रो लागि हो नि त, देशको लागि हो नि त। आज यहाँनिर ढुङ्गा उहाँको आदेश उहाँको उसले पो यहाँनिर हामी सबै ढुङ्गा बोक्न आयौँ होइन, ढुङ्गा उचाल्न आयौँ।
हो हो
उहाँले कठोर भएर त्यो नखटाउनु भएको भए, हिटलर नहुनु भएको भए यसरी हुँदैन नि त विकास। त्यही भएर उहाँ हिटलर हुनुभएकै देशको लागि हो कि।
हो। भनेपछि त्यो हिटलर आफ्नो व्यक्तिगत स्वार्थको लागि भन्दा पनि जनताहरूको स्वार्थको निमित्त उहाँ हिटलर भइराख्नु भएको छ।
यो त एकदमै यो हिटलर भयो भनेर आरोप लगाउने साथीभाइ हुनुहुन्छ नि, उहाँहरू आफै पनि बुझ्न सक्नुहुन्छ। एउटा घरमा 5-6 जनाको परिवारलाई मेन अभिभावकले हिटलर नबनिकन त्यो परिवार चल्दैन नि त।
हो हो।
किनभने जनता चाहिँ आफू खुसी भयो भने त्यो परिवार डामाडोल हुन्छ होइन।
कसले के गरिदिने, जे पाए त्यही गरिदिने होइन।
हजुर हजुर हजुर, त्यही भएर चाहिँ हिटलर उहाँले आफ्नो परिवारको लागि आफ्नो स्वार्थको लागि हिटलर हुनुभएको होइन, देशको लागि जनताको लागि हिटलर हुनुभएको एकदम राम्रो छ। उहाँ हिटलरै भएर बस्नुहोस् भन्छु म चाहिँ।
भनेपछि गुड उदाहरण पनि दिनुभयो, साह्रै राम्रो। किनभने एउटा परिवार चलाउनको लागि घरको एउटा मुलिङ कडा पनि हुनु पर्यो,
हजुर, घरको मुली कडा नभइकन त्यो घर चल्दैन।
चल्दैन।
उहाँ त यहाँनिर मुली हो नि त, हाम्रो अभिभावक हुनुहुन्छ। उहाँले हामीलाई छाडा छोड्नुभयो भने त हामी यहाँ त हामी आज उहाँ हिटलर नहुनु भएको भए यत्रो जनता हामी आउँथेनौँ नि त।
हो हो।
त्यही भएर चाहिँ उहाँ चाहिँ आफ्नो परिवारको लागि हिटलर हुनुभएको होइन, देशको लागि हिटलर हुनुभएको। उहाँले जे गर्नुभएको छ जायज गर्नुभएको छ। उहाँ एकदम, मैले अघि बिहान पनि भने, उहाँ चाहिँ एकदम नितान्तै जनताको लागि उठ्नुभएको, जनताकै लागि आफ्नो ज्यान समर्पित गर्नुभएको छ, जनताकै लागि अहिलेसम्म हुनुहुन्छ र पछिसम्म पनि जनताकै लागि उठ्नुहोस् भन्छु म।
भनेपछि तपाईँले यसरी भन्दै हुनुहुन्छ कि हर्क साम्पाङ जनताको लागि चाहिँ मरिमेट्ने, आफ्नो व्यक्तिगत स्वार्थको भन्दा पनि त्यस्तो एउटा नेतृत्व हो धरानको, होइन?
हजुर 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 हजुर।
तर हामी सुन्छौँ यति भ्रष्टाचार गरे उति भ्रष्टाचार गरे भन्छन् होइन। खास यो राजनीतिक अथवा नेतृत्व भनेको मलाई त लाग्छ व्यावसायिक पाटो जस्तो बनाइराखेका छन्। जसरी तपाईँले एउटा व्यवसाय गर्नुहुन्छ नि नाफामुखी कमाउनको निमित्त, तर खास भनेको त नेतृत्व भनेको त जनतालाई चाहिँ सुशासन दिने होइन, समृद्ध जनतालाई चाहिँ अनुभूत गराउने, विकास गर्ने, त्यो एउटा नेतृत्व रहेछ नि त खास त होइन।
बुझ्दाखेरि चाहिँ राजनीति हजुर हजुर यस्तो रहेछ।
रोजगार दिलाउने होइन।
राजनीति भनेको चाहिँ जनताको सेवा गर्छु भनेर उहाँहरू पहिले चाहिँ चुनावमा भोट माग्न हिँड्नुहुन्छ होइन। म हजुरहरूको अब पानी छैन भने पानी ल्याउँछु, बत्ती छैन बाटोघाटो बनाउँछु भनेर उहाँहरू प्रत्येक जनताको घर घरमा भोट माग्न आउनुहुन्छ, जनताको सेवा गर्छु भनेर।
हजुर
तर उहाँहरूको राजनीतिलाई कस्तो बुझ्यो भने मैले, यो जब भोट पाउनुहुन्छ नि, अब भोट पनि कुन आधारले पाउनुहुन्छ होइन, जित्नुहुन्छ। अब यहाँ नेपालमा सुन्नमा आउँछ मासु भातमा एक बोतल बियरमा भोट पाइन्छ भनेर। तर त्यसले त हामीलाई नै उयो भइराखेको छ, हामीलाई नै खराब बनाइराखेको छ भन्ने बुझ्नुहुन्न है।
हजुर।
अब यो चाहिँ कस्तो भने उहाँले नाफामुखी राजनीति गर्नुभएको रहेछ। किनभने त्यो एक बोतल बियर त अब चुनाव अगाडि त उहाँले लगानी गर्नुहुन्छ नि त, एक बोतल बियर किन्ने त जनताको लागि होइन।
हो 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 हो, खर्च त हुन्छ।
आफ्नो खर्च, आफ्नो खल्तीबाट खर्च निकालेर अथवा ऋण काटेर उहाँहरूले उयो गर्नुहुन्छ, भोट माग्नुहुन्छ, दिनुहुन्छ, अनि भोट जित्नुहुन्छ। त्यो परिपूर्तिको लागि चाहिँ उहाँहरूले चाहिँ अब कता विकास अब कहाँ के छुट्याएको हुन्छ होइन, त्यसको चाहिँ यताबाट निकालेर त्यो आफ्नो उयो गर्नुहुँदो रहेछ। अनि अब आफ्नो परिवार भयो होइन, आफ्नो सूची ठाँटी भनौँ न, आफ्नो कहाँ के अब कुन कुन कुनामा मैले चाहिँ पहिले सुनेको चाहिँ जति पनि नेताहरू खाली खुट्टा काठमाडौँ आउँछन्, तर यहाँ बङ्गला गाडी एकदम आलिसान त्यो बनाएको नेताहरू छन् भनेर त्यो चाहिँ मैले सुनेको।
हो।
यो चाहिँ कान्तिपुर पत्रिकातिरै होला सायद छापेको।
भनेपछि चप्पल लगाएर अथवा खाली खुट्टासँगै काठमाडौँ गएका अथवा सिंहदरबार छिरेका नेताहरू अलिसान महल होइन,
हजुर, ए अहिले त देख्न सक्नुहुन्छ अहिले
त्यो अकुत सम्पत्ति कहाँदेखि कमायो होला नि त? जसको चाहिँ के अरे तपाईँको उद्योगहरू छैन, व्यापार व्यवसाय छैन, न उसको चाहिँ तपाईँको पैतृक सम्पत्ति बाजे बाउबाजेको छ होइन?
यो त जनताको पसिना, यो सबै जनताले अब कर तिरेको हुन्छ होइन। जनताको पसिनाबाट उहाँहरूले चाहिँ अब त्यसरी मोज मस्ती गरिरहनु भएको छ। उहाँले चाहिँ जति पनि अब जनताको लागि गर्छु भनेर पहिले अब खाली खुट्टामा चुनाव लड्नलाई उठ्नुभयो, जित्नुभयो होइन। खोइ गर्नुभएको त जनताले, अब हामी त भोग्दै भोग्दै ल्यायौँ होइन। अब हिजोको दिनमा सम्झिँदाखेरि पहिले पहिले हाम्रै पालामा भनौँ न, अब ऊ बेलादेखि भोग्दै आयो, यसरी विदेशिने चलन थिएन। अहिले प्रत्येक घरको छोरा मान्छे छोरी मान्छे देश छोडेर जानुपर्ने अवस्था छ। किनभने त्यो परिवारको लागि अब देशमा केही नभएपछि अब केही कृषि गर्छु भन्दा बजार व्यवस्थापन छैन, कृषि उत्पादन गरेको भण्डारण गर्ने एउटा केही छैन होइन। किनभने बल्ल बल्ल दुःख गरेर उत्पादन गर्यो, गोलभेडा भयो, इस्कुस भयो, हरेक आदि इत्यादि उत्पादन गरेको चिज त्यो भण्डारण गर्ने ठाउँ नभएपछि त कुहेर झर्छ, कुहेर जान्छ, कहाँ लगेर बेच्ने? अब बजार व्यवस्थापन नभएपछि, बाटोघाटो गाडीहरू नभएपछि फेरि अब हाम्रो बल्ल बल्ल उत्पादन गरेको चिज पनि अब भाउ पाउँदैन। हामी चाहिँ, म चाहिँ के भन्छु भने आत्मनिर्भर हुनुपर्छ, तर हामी चाहिँ परनिर्भर भइरहेछौँ के, हरेक कुरा इन्डियाबाट ल्याइराखेको छौँ।
हो हो हो
चामल हामीले यहीँ उत्पादन गरेर खान पुग्थ्यो, अहिले हामीले होइन प्रत्येक बोरा प्रत्येक घर घरमा पाक्ने चामल इन्डियाबाट ल्याइराखेको छौँ, इन्डियाको चामल हामीले खाइराखेको छौँ।
हो
काउली भन्यो, अब गोलभेडा भन्यो, करेला भन्यो, आदि इत्यादि चनाहरू, विषादी, त्यो पनि एकदम विषादी तरकारीहरू खानु परेको छ होइन। यही चाहिँ देखेर यही भोगेर चाहिँ हामी जनता जाग्नुपर्छ र आफ्नै ठाउँमा हामी उत्पादन गर्नुपर्छ। नगरे के हुँदैन, गर्नुपर्छ। अब नगरे के हुँदैन, गर्नुपर्छ। नेपालमा गरे सब थोक हुन्छ। यही नुन छैन त्यो अलग कुरो होइन, नेपालमा नुन उत्पादन हुँदैन त्यो अलग कुरो हो, तर यहाँ हामी सुन फलाउन सकिन्छ नि त, गऱ्यो भने सुन फलाउन सकिन्छ।
हजुर।
त्यही भएर हामी चाहिँ यहीँ अब गर्नुपर्छ भन्ने चाहिँ मेरो सबैजनालाई अनुरोध छ। सबै उठौँ, सबै जागौँ, यहीँ गरौँ होइन।
यसरी तपाईँले भनिराख्दाखेरि होइन, धरानको विकासमा सधैँ श्रम गर्ने दिदीबहिनीहरू दाजुभाइहरू अहिले सुनसरीको इनरुवामा कस्टडीमा बिताइराख्नु परेको छ आज होइन? जसलाई चाहिँ सरकारले सम्मान गर्नुपर्ने, पुरस्कृत गर्नुपर्ने, ताकि धरानमा चाहिँ तिमी श्रमदाताहरूले चाहिँ यो बनायो त्यो बनायो भनेर चाहिँ, तर उनै श्रमदातालाई अहिले इनरुवाको प्रहरी कार्यालयमा चाहिँ कस्टडीमा उहाँले चाहिँ दिन बिताइराख्नु परेको अवस्था छ। के भन्न चाहनुहुन्छ तपाईँ?
यसमा चाहिँ धेरै दुःख लाग्दो कुरा छ, किनभने अब मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले जानेको जति जानेको छु होइन, धेरै दुःख लाग्दो कुरा छ यसमा।
हजुर,
किन जसले चाहिँ अब देशमै गर्नुपर्छ, श्रम गर्नुपर्छ, देशकै लागि गर्ने भनेर उहाँहरू जहिले आफ्नो घरको काम छोडेर चाहिँ प्रत्येक अब दिदीबहिनीहरूले चाहिँ आफ्नो बालबच्चाहरू छोडेर यहाँनिर श्रम गर्नु आउनुभयो, उहाँहरूलाई चाहिँ सरकारतर्फबाट एकदमै यो दुःख लाग्दो नै कार्य गर्नुभएको, दुःख लाग्दो व्यवहार गर्नुभयो। यस्तो गर्न हुन्थेन। अझै यस्तो अरू दिदीबहिनीलाई पनि जागरुक बनाउनुपर्छ, अझै तपाईँहरू पनि यसरी नै गर्नुपर्छ है भनेर भन्नुपर्ने बेला, हौसला बढाउनु पर्ने बेला, तर उहाँहरूलाई दमन गर्नुभयो उहाँहरूलाई, किनभने उहाँहरूले त नराम्रो काम गर्नुभएको होइन नि त।
हौसला बढाउनु पर्नेमा।
उहाँले त अब देशको लागि आफ्नो कि जसले राम्रो गर्छ उसलाई चाहिँ नराम्रो अब कि जेलमा लगेर सडाउने कि त्यसलाई अब अति गरेपछि देश छोड्नै बाध्य बनाउने उहाँको यो पहिलेदेखि चलिआएको हो। त्यही भएर यही गर्नुभएको धरानको दिदीबहिनीलाई पनि यही गर्नुभएको।
भनेपछि पार्टीमा यदि ती दिदीबहिनीहरू पार्टीमा कहीँ कुनै पार्टीमा भएको भएदेखि हिजै निस्किन्थे, अस्ति नै निस्किन्थे।
यो त स्योर पार्टीमा उहाँहरू चाहिँ संलग्न हुनुहुन्थ्यो भने, उहाँहरू चाहिँ एउटा पार्टीको झोला बोक्नु भएको थियो भने आज समात्नुभयो नि, अहिले 5 मिनटमै उहाँहरू निस्किसक्नुहुन्थ्यो। तर उहाँहरू जो पार्टीमा हुनुहुन्न नि, पार्टीमा आबद्ध हुनुहुन्न, त्यही भएर हाम्रो सरकारले चाहिँ अब हाम्रो अभिभावक अब होइन उहाँ लिडर हुनुहुन्छ, उहाँहरूले चाहिँ झनै दबाब दिएर अब तिमीहरूले किन यस्तो गरिस् भनेर अनेक थरीको मुद्दा लाउनु भएको छ नि उहाँहरूलाई त।
हो हो हो,
अब नराम्रो नराम्रो अब त्यो नगरेकोहरू पनि एकदम तिमीहरूले यो गरिस् त्यो गरिस् भन्ने, अब हो मैले गरेको भन्ने त्यो स्वीकार्न बाध्य गर्नुको लागि यत्रो दिन उहाँहरूलाई अब जेलमा राखिरहनु भएको छ होइन, हिरासतमा राखिराख्नु भएको छ।
पक्कै पनि।
यो चाहिँ एकदम दुःख लाग्दो कुरै हो।
अब पार्टीमा आउनुपर्छ, पार्टीमा आयो भने तिमीहरूले चाहिँ नि सहजता पनि पाउँछौ होइन, तिमीहरू स्वतन्त्र बसेको कारणले गर्दाखेरि धेरै जेल पनि पर्यो, अब पार्टीमा आऊ भन्न पनि सक्छन् होइन। अब
यो त स्योर हो, स्योर किन होइन। यो तिमीहरू चाहिँ पार्टीमा आयो भने यसो दुःख नि गर्नु पर्दैन, तिमीहरू अब एकदम पार्टीको पछि हिँड्यो भने यसरी ढुङ्गा बोक्नु पर्दैन, यसरी तातो घाममा यो गर्नु पर्दैन, तिमीहरू यसरी हाम्रो पार्टीमा आओ, ल आजको भोलि निकाल्छु भन्ने मान्छे पनि भन्ने पनि हुन्छ।
हो,
त्यही हो अब।
त्यसो भयो भने यता हर्क साम्पाङ पनि असफल हुन्छ होइन, होइन असफल बनाउन सकियो।
हजुर असफल, हजुर यो, हजुर यो चाहिँ त्यही भएर यो उहाँ हजुर हाम्रो हर्क साम्पाङ हजुर हजुर हाम्रो मेयरज्यूलाई असफल पार्ने एउटा यो चलखेल हो होइन।
खास त त्यता हो नि त यो त होइन, मेन जड भनेको त त्यता हो कि होइन,
यो बुझ्नुपर्छ कि जति पनि यो चाहिँ अब देशभरि अब देश बाहिर हुनुहुन्छ नि, चेतन, हामी चेतनशील प्राणी मात्रै हामी मानिस हौँ होइन, मान्छेमा पर्छौँ। र पनि म के भन्छु भने चेतना गुमाएको मान्छेले मात्र हर्क साम्पाङज्यू हाम्रो मेयर साहबलाई चाहिँ विरोध गर्नुहुन्छ। जसको चेतना छ साथ सपोर्ट दिनुहुन्छ, एकदम उहाँको लागि चाहिँ अब चेतना छ भने ज्यानै दिन पनि तयार हुनुहुन्छ। त्यही भएर म त अब के भन्छु भने सबैजनालाई तपाईँहरू जाग्नुहोस्, चेतना नगुमाउनुहोस्। भएको चेतना चाहिँ तपाईँहरूको गुमाउनु भयो भने यो अब आफ्नो लागि त अब भयो, बच्चाहरूको लागि पनि एकदमै नराम्रो हुन्छ। त्यही भएर भएको चेतना नगुमाउनुहोस्, जाग्नुहोस्, किनभने हामी चेतनशील प्राणी हो। प्राणी मध्येमा चेतनशील भएको नाताले भएको भएर पनि हामीले यसरी चेतना गुमाउनु हुँदैन। जसले राम्रो काम गरेको छ उहाँलाई साथ दिनुपर्छ, उहाँलाई सपोर्ट गर्नुपर्छ। त्यही भएर यो चाहिँ दुःख लाग्दो कुरा, दुःख लाग्दो घटना चाहिँ अब यो हाम्रो दिदीबहिनीमा भयो नि, यो चाहिँ हाम्रो मेयर साहबलाई असफल पार्ने एकदमै नियोजित ढङ्गले त्यो चाहिँ उहाँहरूको चाहिँ यो चलखेल हो, उहाँहरूको पूर्व यो चाहिँ योजना नै हो भन्छु म।
त्यसो भन्न चाहनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
कल्पना राई।
कल्पना राई, ललितपुरबाट।
हजुर।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद। दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्थ्यो कल्पना राई, उहाँ दिदी। हामी बिहानै पनि भेट्यौँ। उहाँ खास ललितपुरबाट चाहिँ श्रमदान गर्नकै निम्ति ललितपुरबाटै उहाँले चाहिँ एभोकाडोको थुप्रै बिरुवाहरू चाहिँ लिएर आउनुभएको थियो। धरानमा चाहिँ वृक्षारोपण भइराखेको छ, त्यो वृक्षारोपणको अभियानमा चाहिँ उहाँ सरिक आउनु भएको रहेछ। तर यसपालि वृक्षारोपण गर्ने कार्य भन्दा पनि प्राथमिकताको हिसाबमा हेर्ने हो भने यो काम चाहिँ पहिलो गर्नुपर्ने भएको हुनाले गर्दा आज यता, तर यता पनि आएर ढुङ्गा बोके भन्ने सक्नु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। र समसामयिक विषयहरूमा धेरै कुरा राख्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।